पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 को अभिव्यक्ति र फागुन 25मा राजधानीमा देखिएको राजावादीहरूको जुलुसले गणतन्त्रवादी राजनैतिक दलहरू झस्किएका छन्। राजावादीहरूको सक्रियताले हच्किएका दलहरू पूर्व राजा र राजावादी विरुद्ध चर्को अभिव्यक्ति दिइरहेका छन्। कतिपय दलहरूले त राजावादी विरुद्ध शक्ति प्रदर्शनको घोषणा समेत गरिसकेका छन्। प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सम्मिलित समाजवादी मोर्चाले चैत 15 गते राजधानीमा शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ भने सत्ताको नेतृत्वदायी भूमिकामा रहेको नेकपा एमाले पनि राजावादीहरूको सक्रियता विरुद्ध चैत 11 गतेबाट देशव्यापी रूपमा जनचेतना कार्यक्रम गर्ने घोषणा गरेको छ। सबै दलहरू राजावादी विरुद्ध खनिरहँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भने आफू राजावादी कि गणतन्त्रवादी भन्ने विषयमा मौनता साधिरहेको छ। रास्वपाका सभापति रवि लामिछानेलाई यसबारे पटक पटक प्रश्न गर्दा उनी समय आएपछि बोल्ने भन्दै यो विषयबाट तर्किरहेका छन्। दोहोर्याई तेह्राई प्रश्न तेर्स्याउँदा पनि शुक्रबार लामिछानेले आवेग र उत्तेजनामा नबोल्ने, बोले भने दुई तिहाईको सरकारलाई गाह्रो पर्न सक्ने भन्दै समय आएपछि बोल्ने बताए। जब बोल्छु धेरैको बोल्ती बन्द हुने सभापति लामिछानेको भनाइ छ। उनले सरकार नाङ्गिसकेको र सरकारको लाज ढाक्न आफू अदालत धाइरहेको समेत बताए।
मेरो बोल्ने समय आउँदैछ भनेर एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
त्यसो त पार्टी स्थापना भएको लामो समयसम्म पनि रास्वपाले आफ्नो राजनैतिक सिद्धान्त सार्वजनिक नगरेपछि पार्टीलाई राजनैतिक विचारधारा विहीनको आरोप लागेको थियो। रास्वपाले 2080मा पार्टीको राजनैतिक प्रतिवेदन सार्वजनिक गर्दै आफू पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको अभ्यास गर्ने पार्टी भएको बताएको थियो। यद्यपि पार्टीको राजनैतिक विचारधाराबारे पर्याप्त छलफल र बहस भने भएको छैन। त्यसमाथि रास्वपाले राजावादीहरूको आन्दोलनबारे आफ्नो धारणा नराख्दा रास्वपालाई राजनैतिक विचारधारा विहीन भन्ने आरोपलाई थप बल पुर्याइरहेको छ। रास्वपा राजावादी कि गणतन्त्रवादी भन्ने मिश्रित धारणाहरू आइरहेका छन्। रास्वपाका निष्कासित भइसकेका संस्थापक महामन्त्री मुकुल ढकालले रवि लामिछाने राजावादी रहेको दावी गरेका छन्। रास्वपा राजा ल्याउने पक्षमा रहेको ढकालको टिप्पणी छ। राजाको निजी सम्पत्ति नहुने, जनताले राजालाई पाल्ने, राजाको सम्पत्ति ट्रस्टमा लग्ने रास्वपाले प्रस्ताव राख्दा राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय गरेको ढकालको तर्क छ। यद्यपि राजनैतिक विश्लेषकहरू भने गणतन्त्र स्वीकारेर राजनीतिमा आइसकेपछि थप शङ्का उपशङ्का गर्नु नपर्ने बताउँछन्। यद्यपि यही व्यवस्थामै जन्मिएर संसदको चौथो ठूलो दल बन्दा समेत व्यवस्था विरुद्धका गतिविधिहरू विरुद्ध नबोल्दा रास्वपाप्रति जनदबाव सिर्जना भएको विश्लेषकहरूको तर्क छ। हुन त रास्वपाका गणेश कार्की, सन्तोष परियार लगायतले व्यक्तिगत रूपमा राजसंस्थाले जनताको सेवा गर्न नसक्ने बताए पनि रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालले यसबारे मुख खोलेका छैनन् भने पार्टीको संस्थापक धारणा अहिलेसम्म सार्वजनिक भएको छैन। कतिपयले भने रास्वपा माहौल हेरेर चल्ने पार्टी भएकाले पछि गएर जता जनमत बढ्छ त्यतै खुल्ने समेत बताइरहेका छन्।